हजुर।
अब यो 12 बज्ने होइन, यहाँ 1:30 भइसक्यो, केटाकेटी स्कुल आउने बेला भइसक्यो।
खै तर अझै सिस्टम भएन है, अझै सिस्टम भएन।
यो सिस्टम भएन, त्यही हामीलाई यहाँ लाइनमा राख्नु
कुपन काटेपछि त्यहाँबाट उहाँबाट माइकबाट यति नम्बर यति यति नम्बर यति भने हामी यहाँ बस्नु पर्छ र हामी त्यहाँ फेचारेर नम्बर सुनेर जाने।
हामीलाई टोलमै 12 बजे आउनु होला भनेर गइसकेपछि टोलको यो काटेको के अर्थ भयो?
हाम्रो कुपन काटेर के अर्थ भयो त नि? यहाँ कुपनको सिस्टम यहाँ अब 500 यति छ, उहाँ चाहिँ लाइनबाट लापरवाही गइदिइरहेको।
अब यो नम्बरको मान्यतै भएन अरे, भएन।
यो नम्बरको मान्यता भएन अरे। दर्शकबिन नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 1 रामबाच्छा स्थित रहेको तमु सेवा समाजको भवनमा छौँ र आज यो तमु सेवा समाजको भवनमा क्षयरोग सम्बन्धी केही विशेष कार्यक्रम पनि सम्पन्न भएको छ र क्षयरोग सम्बन्धी केही निःशुल्क चेक जाँच पनि भइरहेको छ। हामी तपाईँलाई थोरै भिडियो देखाउन चाहन्छौँ। कति बजीदेखि लाइन लाग्नु भएको?
हामी 12 बजेदेखि 12 बजे 12 बजे भन्नुभएको।
ए 12 बजीबाट लाइन लाग्नु भएको? के टिकट काट्नु पर्ने रहेछ?
हजुर खै टिकट उहाँले हामीलाई टोल टोलमा गएर 12 बजे आउनु होला हजुरहरूको भनेर पठाउनु भएको।
ए कति बजे? हजुर।
अब यो 12 बज्ने होइन, यहाँ 1:30 भइसक्यो, केटाकेटी स्कुल आउने बेला भइसक्यो।
खै तर अझै सिस्टम भएन है, अझै सिस्टम भएन।
यो सिस्टम भएन, त्यही हामीलाई यहाँ लाइनमा राख्नु।
कुपन काटेपछि त्यहाँबाट उहाँबाट माइकबाट यति नम्बर यति यति नम्बर यति भने हामी यहाँ बस्नु पर्छ र हामी त्यहाँ फेचारेर नम्बर सुनेर जाने।
हामीलाई टोलमै 12 बजे आउनु होला भनेर गइसकेपछि टोलको यो काटेको के अर्थ भयो?
हाम्रो कुपन काटेर के अर्थ भयो त नि? यहाँ कुपनको सिस्टम यहाँ अब 500 यति छ, उहाँ चाहिँ लाइनबाट लापरवाही गइदिइरहेको।
अब यो नम्बरको मान्यतै भएन अरे, भएन।
यो नम्बरको मान्यता भएन अरे।
अब
ए कहाँबाट तपाईँ टोकन कहाँबाट काट्नुभएको?
फलोवरा
ए वार्ड, ए वार्डबाट काट्नुभएको? ए यसको मान्यता भएन।
भएन।
अब भन्नु खोजेको जो अगाडि आएर लाइनमा बस्छ ऊ चाहिँ उही जाने भयो।
जो घुस्न सक्यो उही भयो, यहाँ बुढाबुढीलाई पनि त्यही छैन। पर
बुढाबुढी
दर्शक पनि यहाँ चाहिँ उहाँले चाहिँ टिकट काटिसक्नु भएको रहेछ। टिकट भन्दा पनि टोकन रहेछ। उहाँले तपाईँले वडाबाट काट्नुभएको?
वडामा टोलमै चिठी गयो, टोलबाट यो हामीलाई 12 बजे जानु होला हजुरहरूको टोलको 12 बजे भनेर पठाउनु भएको यो हाम्रो फलवरा टोलको।
टोलबाट? ए हजुर हजुर।
अब यहाँ आउँदा तपाईँहरूलाई ठिकै छ, किन भिड लाउने भनेर हामी 12 बजे आयौँ होइन, 12 बजेदेखिको लाइनमा छौँ।
यसलाई चाहिँ थोरै व्यवस्थित गर्नु पऱ्यो। यहाँ चाहिँ अब टोकन उहाँले काटिसक्नु भएको रहेछ, तर चाहिँ यहाँ चाहिँ टोकन अनुसारको चाहिँ यहाँ उहाँले चाहिँ अब लाइनमा राख्नु भएको छैन भन्ने खालको कुरा पनि भइरहेको छ। यसलाई थोरै अलिकति चाहिँ
केटाकेटी स्कुलबाट घर आउने बेला हुन्छ, घर कोही मान्छे
यसलाई चाहिँ एउटा माइकबाट फुकेर एउटा चाहिँ सिस्टम तरिकाले गर्नुभएको भए अझै राम्रो हुन्थ्यो। तर चाहिँ एकदम राम्रै छ, ठिकै छ। किनभने अब एउटा चाहिँ अब बुढाबुढीले पनि दुःख पाउनु।
बर बुढाबुढीले पनि दुःख पाउनु भयो क्या, 70 वर्षभन्दा माथिकाले दुःख पाएन नि त बर।
हजुर हजुर।
हामीलाई लाइनमा राख्नुभयो, उता बिचरा एउटाले जम्मा पारेर ल्याउनु भयो, त्यहीँ दिनुभयो, बर लेख्नेले लेखिदिनु पर्यो।
ए
त्यस्तो सिस्टममा नि हाम्रो हेर्नु न लाइनै यहाँ हाम्रो अन्तिम भयो,
तपाईँको टोकन खै तपाईँ आउनु सक्छ? अब उहाँहरूको चाहिँ के छ भन्दाखेरि विशेष गरेर चाहिँ अब ज्येष्ठ नागरिकलाई अलिकति चाहिँ प्राथमिकता दिएको देखियो।
गाह्रो भयो।
अब त्यो टोलको हिसाबले चाहिँ गर्नुभएको रहेछ। अब
होइन त्यहाँ 70 वर्ष माथिका लाइन लाउनु पर्दैन भन्छ नि, त्यो लेख्ने बेला बोला अनि बुढाबुढीलाई यहीँ अगाडि ल्याइदिनु भने कसरी त्यो भयो त नि, त्यहाँ त कस्तो गाह्रो भयो त्यहाँ।
हो त नि,
अनि अगाडि लैजान पर्यो अरे त्यो बुढाबुढीलाई कसरी लैजाने नि? अनि उमेर त उसमा हुन्छ, अनि लाइन जसरी लाइनमा राखिदिनु अरे, अनि कसरी राखिदिनु त नि बुढाबुढीलाई लाइनमा?
त्यही त अब।
अघि जानु पाउनु पर्ने हो होइन र?
ए कहाँबाट आउनुभएको?
यहीँबाट अघि जानु पाउनुपर्छ
ए यहाँबाट आउनुभएको? कति बजीबाट लाइनमा लाग्नुभएको?
हामी 11 बजे।
11 बजीबाट लाइन लाग्नुभएको, अहिले कति 2 बज्यो, ए 1:15 भयो।
11 बजे लाइन लगाएको, त्यहाँ ल्याइदिनु नि भन्दा नि मानेन।
त्यो चाहिँ एउटा कुरा रहेको छ। ल हेर्नुहोस्, भिडभाड एकदम ठुलो भइरहेको छ। ल हेर्नुहोस् दर्शक पनि तपाईँले हेर्न सक्नुहुन्छ, एकदम भिड पनि लागिरहेको छ र यहाँ अलिकति चाहिँ अब सिस्टमेटिक अलिकति चाहिँ भएन भन्ने खालको अब धेरैजना गुनासो पनि आइरहेको छ। ल हेर्नुहोस्, भिड एकदम छ। ल हेर्नुहोस्, अब यहाँ चाहिँ अब समस्या के भन्दाखेरि चाहिँ अब अलिकति बुढाबुढीलाई चाहिँ अलिकति चाहिँ वेट गर्नु पऱ्यो भन्ने खालको पनि अब कुराहरू राखिरहनु भएको छ। ल अनि बिहान तपाईँको 7 बजेबाट 7 बजेबाट सुरु भएको। ल हेर्नुहोस्, भिड एकदम व्यापक भिड छ। ए ल तपाईँ ध्यान जान्छ। ल नि उहाँ हेरिराख्नु भएको छ।